नमस्कार दर्शकवृन्द, हामी ब्रेकिङ न्युजका साथमा यहाँहरूका माझमा प्रस्तुत भइरहेका छौँ र हामीले केही बेर अघि यहाँहरूलाई केही शब्द दृश्यहरू प्रस्तुत गर्यौँ। हेलिकप्टर दुर्घटनामा परी निधन भएका संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारी सहित 7 जनाको शव अहिले काठमाडौँ ल्याउने तयारी भइरहेको छ र मन्त्री अधिकारी सहित 7 जनाको शवलाई काठमाडौँ ल्याएर श्रद्धाञ्जलीका लागि काठमाडौँको टुँडिखेलमा राख्ने यो तयारी भइरहेको छ र यसका लागि अहिले ताप्लेजुङबाट काठमाडौँ शव ल्याउने यो तयारी भइरहेको छ। घटनास्थलबाट सङ्कलन गरेर सबै शवहरू यति बेला ताप्लेजुङको सुकेटार विमानस्थलमा पुर्याइएको छ। हामी यो दृश्य यहाँहरूका माझमा जो प्रस्तुत गरिरहेका छौँ, हिजो हेलिकप्टर दुर्घटनामा परी निधन भएकाहरूको शव हो यो जो दृश्य यहाँहरूले देखिरहनु भएको छ, यो दुर्घटनास्थल र दुर्घटनास्थलबाट सुकेटार विमानस्थलमा शव ल्याइसकेपछिका दृश्यहरू हुने। काठमाडौँबाट तेह्रथुम स्थित चुहान डाँडामा रहेको विमानस्थल निरीक्षणका लागि जानुभएका संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारी सहितको 7 जनाको टोली त्यहाँबाट फर्कने क्रममा ताप्लेजुङमा उहाँहरू चढेको हेलिकप्टर दुर्घटना भएको थियो र दुर्घटना भइसकेपछि तत्काल नेपाली सेना, नेपाल प्रहरी लगायतको टोली दुर्घटना स्थलतर्फ पुगेको थियो। दिउँसो 1:30 बजीबाट सम्पर्कविहीन भएको हेलिकप्टर त्यसको 1.5-2 घण्टापछि दुर्घटना भएको पुष्टि भएको थियो। नेपाल कम्युनिस्ट पार्टीका युवा र आशलाग्दा नेताका रूपमा हेरिएका संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीको हेलिकप्टर दुर्घटनामा निधन भएसँगै हिजो साँझ मन्त्री परिषदको आपतकालीन बैठक बसेको थियो। मन्त्री परिषदको आपतकालीन बैठकले आज राष्ट्रिय शोक घोषणा गर्ने र मन्त्री रविन्द्र अधिकारीलाई राष्ट्रिय सम्मानका साथ अन्त्येष्टि गरिने यो निर्णय गरेको थियो। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारी जसले एउटा कार्यक्रममा गर्दै गरेको सम्बोधन, त्यसैगरी रिपोर्टर्स क्लब नेपालको एउटा कार्यक्रममा पत्रकारहरूका माझमा उहाँ प्रस्तुत हुँदै गर्दाका ती तस्बिरहरू हामीले यहाँहरूका माझमा प्रस्तुत गरिरहेका छौँ र संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीलाई यी केही दृश्य मार्फत हामी सम्झिरहेका छौँ। हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारी सहित हेलिकप्टर दुर्घटनामा परेर निधन भएका सातैजनाप्रति। नेपालको कम्युनिस्ट आन्दोलन र विशेष गरी पछिल्लो पुस्ताका आशलाग्दा नेताका रूपमा हेरिएका संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीको निधनसँगै यति बेला देश शोकमा डुबेको छ। 7 जनाको हेलिकप्टर दुर्घटनामा जो निधन भयो हिजो, निधन भएकाहरूको शव यति बेला काठमाडौँ ल्याउने यो तयारी भइरहेको छ। हामी शब्द दृश्यहरू यहाँहरूका माझमा प्रस्तुत गरिरहेका छौँ। शव अहिले सुकेटार विमानस्थलमा रहेको छ र त्यहाँबाट शवलाई काठमाडौँ ल्याउने यो तयारी गरिँदैछ र काठमाडौँको टुँडिखेलमा राखेर श्रद्धाञ्जली दिइनेछ भने संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री जो हुनुहुन्थ्यो भन्नुपर्छ अब, किनकि उहाँको निधन भइसकेको छ। उहाँको अन्त्येष्टि गृह जिल्लामा नै हुने पारिवारिक स्रोतले बताएको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीको शवलाई आज दिउँसो काठमाडौँमा टुँडिखेलमा श्रद्धाञ्जलीका लागि राखिसकेपछि उहाँको शवलाई उहाँको गृह जिल्ला कास्की लगिनेछ र कास्कीमा नै अन्त्येष्टि गरिने जनाइएको छ। हिजो बिहान 8:30 बजे काठमाडौँबाट तेह्रथुमका लागि मन्त्री अधिकारी सहितको 7 जनाको टोली उडेको थियो, तर दुर्भाग्य मन्त्री चढेको त्यो हेलिकप्टर ताप्लेजुङमा आइसकेपछि भनौँ तेह्रथुमबाट फर्किएर ताप्लेजुङबाट काठमाडौँका लागि उडेको केही मिनटमा नै दुर्घटनाग्रस्त भएको थियो। मन्त्री अधिकारी जो यसभन्दा अगाडि लेखा समितिको सभापति हुनुहुन्थ्यो, अघिल्लो पटकको जुन निर्वाचनपछि संविधान सभाको निर्वाचनपछि रूपान्तरित भएको तात्कालीन व्यवस्थापिका संसदको उहाँ लेखा समितिको सभापति हुनुहुन्थ्यो। पछिल्लो पटक कास्की जिल्लाबाट लोकप्रिय मतका साथ उहाँ प्रतिनिधि सभा सदस्यका रूपमा निर्वाचित भइसकेपछि केपी शर्मा ओली नेतृत्वको सरकारमा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री हुनुहुन्थ्यो। नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष केपी शर्मा ओली निकट मानिनुहुन्थ्यो। अनेरा सोबियोको 2056 सालको निर्वाचनमा उहाँ अध्यक्ष बन्नु भएको थियो। राजनीतिक जीवनको कुरा गर्ने हो भने रविन्द्र अधिकारी जो नेपालको कम्युनिस्ट आन्दोलनमा युवा पुस्ताका अति नै लोकप्रिय नेताका रूपमा मानिनुहुन्थ्यो, तात्कालीन नेकपा एमालेका दोस्रो पुस्ता विशेष गरी युवा पुस्ताका नेताहरूका माझमा नेताहरूका नाम लिने हो भने लिँदाखेरि अग्रपंक्तिमा रविन्द्र अधिकारीको नाम आउने गर्दथ्यो। रविन्द्र अधिकारीको यो निधन जसले एकजना नेताको मात्रै निधन भएको छैन, एउटा आशलाग्दो भविष्यको एउटा देश हाँक्ने व्यक्तिको निधन भएको छ र यसले अपूरणीय क्षति पुर्याएको नेपाल कम्युनिस्ट पार्टीका अध्यक्षद्वयले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। त्यसैगरी नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले रविन्द्र अधिकारी जसलाई एउटा सुयोग्य युवा नेताका रूपमा उहाँले टिप्पणी गर्नुभएको छ, चित्रित गर्नुभएको छ। यता नेपाली काङ्ग्रेसका युवा नेता गगन थापा जसले झिनो आशा जो नेपाल कम्युनिस्ट पार्टीमा थियो त्यो ढलेको र त्यो मरेको, रविन्द्र अधिकारीको निधनसँगै आशामा तुषारापात भएको भनेर उहाँले ट्विट गर्नुभएको छ। यता नेपाली काङ्ग्रेसका प्रवक्ता समेत रहनुभएका विश्वप्रकाश शर्मा जसले आफ्नो लिखित सामाजिक सञ्जालमा लिखित शोक सन्देश दिँदै उहाँले तात्कालीन अवस्थामा जति बेला 2056 सालमा रविन्द्र अधिकारी अनेरास्ववियुका तर्फबाट अध्यक्ष हुनुहुन्थ्यो, त्यही अवस्थामा आफू नेपाल विद्यार्थी सङ्घको सभापति रहेको र प्रतिस्पर्धी विद्यार्थी सङ्गठनका रूपमा रविन्द्र अधिकारी र आफू रहे पनि नेपालको विद्यार्थी आन्दोलनलाई एउटा उचाइमा पुर्याउनका लागि आफूहरूले जुन सहकार्य गर्यौं त्यो अविस्मरणीय र चिरस्थायी रहने उहाँले बताउनु भएको थियो। नेपाली काङ्ग्रेसका प्रवक्ता समेत रहनुभएका विश्वप्रकाश शर्मा जसले रविन्द्र अधिकारीको निधनका सन्दर्भमा हिजो सामाजिक सञ्जालमा उहाँले शोक सन्देश व्यक्त गर्दै आफू रविन्द्र अधिकारीको यो निधनबाट अत्यन्तै दुखित भएको र एउटा प्रतिस्पर्धी विद्यार्थी सङ्गठन तात्कालीन अवस्थामा प्रतिस्पर्धी विद्यार्थी सङ्गठनको नेताका रूपमा रहँदा त्यसभन्दा अगाडि जुन विद्यार्थी सङ्गठनहरू बीचको प्रतिस्पर्धा जसलाई अस्वस्थ प्रतिस्पर्धाका रूपमा लिने गरिन्थ्यो, तर 2056मा तात्कालीन अनेरास्ववियुबाट रविन्द्र अधिकारी अध्यक्षमा निर्वाचित भएसँगै र आफू नेपाल विद्यार्थी सङ्घको सभापति निर्वाचित भएसँगै स्वस्थ प्रतिस्पर्धाको विद्यार्थी राजनीति सुरु गरेको उहाँले शोक सन्देशमा व्यक्त गर्नुभएको छ। दर्शकवृन्द, हामी यहाँहरूलाई पछिल्ला अवस्थाको जानकारी गराइरहेका छौँ। यता हवाई दुर्घटनाका समाचारहरू हेर्ने हो भने मात्रै पनि यो हवाई दुर्घटनाका जुन समाचारहरू, दुर्घटनाका जुन खबरहरू छन् साँच्चै डरलाग्दो छ। पछिल्लो समयमा मात्रै झन्डै दर्जन एक वर्षको अवधि र त्यसयता हेर्ने हो भने झन्डै दर्जन दुर्घटना भइसकेका छन्, विभिन्न खालका दुर्घटनाहरू। हामी यति बेला यहाँहरूका माझमा ब्रेकिङ न्युजका साथ प्रस्तुत भइरहेका छौँ र ब्रेकिङ न्युज मार्फत यहाँहरूलाई हामी जानकारी गराइरहेका छौँ कि संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारी सहितको जुन हेलिकप्टर दुर्घटनामा परेर 7 जनाको निधन भयो, उहाँहरूको शव यति बेला काठमाडौँ ल्याउने तयारी भइरहेको छ। यद्यपि आज बिहानैबाट मौसममा आएको बदली र राजधानी लगायत देशका विभिन्न ठाउँमा परेको हिमपात, राजधानी उपत्यका आसपासमा पनि आज बिहान हिमपात पर्यो र त्यो हिमपातका कारणले पनि यति बेला हेलिकप्टर जुन दुर्घटना स्थलबाट गए राति र गए साँझ र बिहान गरेर ताप्लेजुङको सुकेटा विमानस्थलमा ल्याइयो, तर त्यहाँबाट अहिले काठमाडौँ ल्याउनका लागि केही कठिनाई भइरहेका समाचारहरू प्राप्त भएका छन्। वास्तवमा यसरी जुन खराब मौसमका बीचमा हिजो हेलिकप्टर उडान भयो, यसमा नेपाल कम्युनिस्ट पार्टीका युवा नेता योगेश भट्टराई जसले हेलिकप्टरमा 7 जनाको जुन उपस्थिति भनौँ, 7 जना नै हेलिकप्टरमा चढेको विषयलाई पनि उहाँले शङ्काको दृष्टिले हेर्नु भएको छ र गम्भीर प्रश्न उठाउनु भएको छ। हुन त यो सन्दर्भमा सरकारले एउटा छानबिन समिति नै गठन गरिसकेको छ। यद्यपि नेपाल कम्युनिस्ट पार्टीका युवा नेता योगेश भट्टराई जसले भन्नुभएको छ कि ताप्लेजुङबाट हेलिकप्टरमा 5 जनाभन्दा बढी जुन सवार हुन नमिल्ने यो अवस्थाका बीचमा किन 7 जनालाई हेलिकप्टरमा राखियो भनेर उहाँले गम्भीर प्रश्न उठाउनु भएको छ। हुन त रविन्द्र अधिकारी सहित 7 जनाको जुन हेलिकप्टरमा परेर दुर्घटनामा परेर निधन भयो, यसले अनेक आशंकाहरू उब्जाएका छन्। यद्यपि आशंकाका बीचमा सरकारले एउटा समिति, छानबिन समिति गठन गरेको छ, 4 सदस्यीय छानबिन समिति गठन गरेको छ। अहिले हामी यहाँहरूलाई जुन दृश्य देखाइरहेका छौँ, यो गए राति मन्त्री परिषदको बैठक बसिसकेपछि गृहमन्त्री रामबहादुर थापा बादलले पत्रकारहरूका माझमा मन्त्री परिषदको निर्णयका विषयमा जानकारी गराइरहनुभएका सन्दर्भहरू हुन्। गृहमन्त्री रामबहादुर थापा बादल जो हिजो बसेको मन्त्री परिषदको बैठकका विषयमा यसरी सञ्चारकर्मीहरूलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। दर्शकवृन्द, पछिल्लो अपडेटका सन्दर्भमा यहाँहरूलाई हामी जानकारी गराइरहेका छौँ। दर्शकवृन्द, एउटा अर्को समाचार जो हुन त यसभन्दा अगाडि नै पनि यी समाचारहरू सार्वजनिक भइरहेका हुन्। यद्यपि 79 वर्षको जुन नेपालमा हवाई सेवा सुरु भएको 79 वर्ष भयो र यो 79 वर्षलाई हेर्ने हो भने 124वटा हवाई दुर्घटना भएका छन् र 79 वर्षको हवाई दुर्घटनामा पनि 79 वर्ष यताका हवाई दुर्घटनामा परि 730 जनाको मृत्यु भएको छ। तर तथ्याङ्क हेर्दा वर्षेनी ज्यानै जाने गरी सरदर दुईवटा हवाई दुर्घटना हुने गरेको देखिन्छ। नेपाल नागरिक उड्डयन प्राधिकरणको तथ्याङ्क अनुसार सन् 1961मा पहिलो पटक जहाज दुर्घटना भएको थियो। त्यसयता अर्थात् 58 वर्षमा नेपाली आकाशमा 124वटा दुर्घटना भए। दुर्घटनामा 176 जनाको मृत्यु भयो र 12 वर्ष यताको तथ्याङ्क हेर्ने हो भने 12 वर्षपछि VIP जो उच्च अधिकारीहरूको हवाई दुर्घटनामा पनि निधन भएको हो। यो पछिल्लो घटना हेर्ने हो भने हालसम्म 124 दुर्घटना भएका छन्, हामीले यहाँहरूलाई भन्यौँ र यो भनिरहँदा हामी यो दृश्य प्रस्तुत गरिरहेका छौँ जुन विमानस्थलमा ताप्लेजुङको विमानस्थलमा ती शवहरू ल्याइसकेपछिका दृश्य र यो भर्खरै यहाँहरूले देखिरहनु भएको दृश्य चाहिँ हिजो हवाई दुर्घटना भएको दुर्घटनास्थलको दृश्य हो। दर्शकवृन्द, जो हामी दृश्यमा यहाँहरूका माझमा प्रस्तुत गरिरहेका छौँ, यी दृश्यहरू प्रस्तुत गरिरहँदा साँच्चै दुखित छौँ, किनकि देशले एउटा होनहार नेता गुमाएको छ। एकजना होनहार नेता मात्रै होइन, नेपालको पर्यटन क्षेत्रका आश लाग्दा र नेपालको विशेष गरी पर्यटन क्षेत्रमा ठुलो योगदान पुर्याउनु भएका आङछिरिङ शेर्पा सहितका जो जो व्यक्तिहरू नेपाल नागरिक उड्डयन प्राधिकरणका उच्च अधिकारी, त्यसगरी अन्य अधिकारीहरू जसको निधन भयो, यसले अपूरणीय क्षति पुगेको छ र आज सरकारले राष्ट्रिय शोकको समेत घोषणा गरेको छ। हेलिकप्टर दुर्घटनामा परी रविन्द्र अधिकारी जसको निधन भयो। दर्शकवृन्द, एकैछिन अब हामी यहाँहरूलाई हिजो मन्त्री परिषद बैठकले गरेका निर्णयका सन्दर्भमा जस्ताको तस्तै दृश्य यहाँहरूका माझमा प्रस्तुत गर्दैछौँ। हिजो मन्त्री परिषद बैठक बसेर आपतकालीन रूपमा मन्त्री परिषद बैठक बसेर संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीको निधनप्रति उहाँसहित अन्य व्यक्तिहरू जो 7 जनाको निधन भयो सबैका प्रति गहिरो दुःख व्यक्त गर्दै श्रद्धाञ्जली अर्पण गर्दै मन्त्री अधिकारीलाई राष्ट्रिय सम्मानका साथ अन्त्येष्टि गरिने यो निर्णय गर्यो र यसका विषयमा गृहमन्त्री रामबहादुर थापा बादलले पत्रकारहरूलाई यसरी जानकारी गराउनु भएको थियो। अबको क्रममा हामी त्यही यहाँहरूका माझमा प्रस्तुत गर्छौँ। दर्शकवृन्द, हामी ब्रेकिङ न्युजका साथ यहाँहरूका माझमा प्रस्तुत भइरहेका छौँ र अहिले संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारी सहित 7 जनाको शव काठमाडौँको टुँडिखेलमा ल्याउने तयारी भइरहेको छ र यसका लागि ताप्लेजुङ विमानस्थलबाट हेलिकप्टर ताप्लेजुङ विमानस्थलबाट काठमाडौँका लागि उड्ने तयारी भइरहेको यो समाचार हामीलाई प्राप्त भएको छ। र हामी हिजो संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारी सहित 7 जना चढेको हेलिकप्टर दुर्घटनाको समाचार आउनुभन्दा अगावै या यसलाई यसरी भनौँ कि विमान हेलिकप्टर सम्पर्कमा नरहेको समाचार सार्वजनिक भए लगत्तैबाट हामी यहाँहरूका माझमा पल पलको अपडेट लिएर उपस्थित भइरहेका छौँ र त्यही क्रममा हामी यति बेला जुन ताप्लेजुङबाट काठमाडौँमा शव ल्याउने यो तयारी भइरहेका बखतका समाचारका साथमा यहाँहरूमाझ हामी प्रस्तुत भइरहेका छौँ। दर्शकवृन्द, ताप्लेजुङमा जुन हेलिकप्टर हिजो दुर्घटना भयो, दुर्घटना भइसकेपछि तत्काल त्यहाँ नेपाली सेना र नेपाल प्रहरीको टोली पुगेको थियो। यो दृश्य जो यहाँहरूले हेरिरहनु भएको छ यो चाहिँ ताप्लेजुङ विमानस्थलमा शव ल्याइसकेपछिको दृश्य हो। गए राति भन्दा पनि हिजो साँझ दुर्घटनास्थलबाट नेपाली सेनाको हेलिकप्टरले हुक गरेर 4वटा शव सुकेटार विमानस्थलमा ल्याएको थियो। त्यसपछि वर्षा र हिउँका कारण अन्य 3 जनाको शव ल्याउने त्यो प्रयास असफल भएको थियो र बाँकी 3वटा शव आज बिहान सुकेटार विमानस्थलमा ल्याइसकिएको छ। रातभर परेको हिमपात, रातभर परेको जुन झरी, यसका बावजुद पनि नेपाली सेना, नेपाल प्रहरी लगायतको टोली दुर्घटनास्थलमा त्यहाँ बसेको थियो। अत्याधिक चिसोका बीचमा नेपाली सेना, नेपाल प्रहरी लगायत सुरक्षाकर्मीले जुन दुर्घटनास्थलमा जुन खालको भूमिका निर्वाह गरे यसको उच्च प्रशंसा गर्नै पर्छ, किनकि यो कठिनता, यो दुःख, यो शोकको घडीमा नेपाली सेना, नेपाल प्रहरी लगायत सुरक्षा निकायबाट जुन खालको काम भइरहेको छ यसको प्रशंसा गर्नै पर्छ। हुन त यसभन्दा अगाडि पनि सुरक्षा अधिकारीहरूबाट, सुरक्षा निकायबाट यी यस्ता जुन घटनाका सन्दर्भमा यी यस्ता दुर्घटना हुँदा होस् या अन्य सन्दर्भमा होस् जुन खालको भूमिका निभाइँदै आइएको छ त्यो साँच्चै प्रशंसनीय छ। त्यो चिसो, त्यो झरी, त्यो हिमपातका बीचमा पनि नेपाली सेना, नेपाल प्रहरीले जुन खालको काम गर्यो यसको प्रशंसा गर्नैपर्छ। जुन बितेर जानेहरू बितेर गए पनि बाँचेकाहरूका लागि साँच्चै कठिन थियो ताप्लेजुङको त्यो दुर्घटनास्थलमा रातभर ती 3वटा शव कुरेर बस्नका लागि। हामी यो दृश्य यहाँहरूलाई प्रस्तुत गरिरहँदा पर्यटन मन्त्री रविन्द्र अधिकारी सहित मृतक सातैजनाप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछौँ र मृतकका परिवारजनप्रति गहिरो समवेदना व्यक्त गर्न चाहन्छौँ। दर्शकवृन्द, बेला बखततिर यस्ता दुर्घटनाका समाचार, यस्ता अप्रिय खबरहरू यहाँहरूका माझमा प्रस्तुत गर्नुपर्दा साँच्चै जुन कठिन हुने गर्छ, तर त्यो कठिनताका बीचमा पनि हामी हाम्रो धर्म, हामी हाम्रो कर्तव्य निर्वाह गरिरहेका छौँ। यो दुःखको घडीमा पर्यटन मन्त्री रविन्द्र अधिकारी जो देशका आशलाग्दा युवा नेताको निधनको खबर हिजोबाट प्रस्तुत गरिरहँदा त्यति सहज छैन, त्यति सहज भइरहेको छैन। हामीलाई यी खबरहरू यहाँहरूका माझमा प्रस्तुत गर्नुपर्दा अति कठिन भइरहेको छ, तर कठिनताका बीचमा पनि यो सञ्चारकर्म जो हामी निभाइरहेका छौँ, यहाँहरूले यो सबै बुझ्नु भएको छ। चाहे ती सुरक्षा निकायका अधिकारीहरूले रातभर त्यो चिसोमा ताप्लेजुङको त्यो दुर्घटनास्थलमा ती शवहरू रुँगेर बस्दाका बखत हुन् या सञ्चारकर्ममा रहिरहेका सञ्चारकर्मीका माध्यमबाट पल पलको अपडेटका लागि यहाँहरूका माझमा प्रस्तुत भइरहेका बखत हुन्। दर्शकहरूले यो सबै बुझ्नु भएको छ। दर्शकवृन्द, यो दुर्घटना किन नेपाली आकाशमा यो गतिमा भइरहेको छ, साँच्चै यो शोचनीय विषय बनेको छ। हामी केही बेरपछि एकजना क्याप्टेनसँग कुरा गर्ने तर्खरमा छौँ। सिन्डिकेयरका एकजना क्याप्टेनलाई हामीले 11 बजे स्टुडियोमा निम्ताएका छौँ। उहाँसँग नेपाली आकाश किन सुरक्षित नभइरहेको हो, किन यस्तो भइरहेको छ, हामी यसका सन्दर्भमा एकजना क्याप्टेनलाई स्टुडियोमा हामी निम्ताएका छौँ कि जुन हवाई दुर्घटनाका जुन समाचारहरू, जुन दुर्घटनाहरू जसरी बढिरहेका छन्, यसका पछाडिका कारणहरू के छन्, नेपालको हवाई जुन क्षेत्र हो यो क्षेत्र किन जोखिम बन्दै गइरहेको हो, या जुन कमजोरीहरू, मानवीय कमजोरीहरू, मानवीय त्रुटिहरू क्याप्टेनहरूका तर्फबाट या चालक दलका सदस्यहरूबाट या जुन विमानस्थलमा रहने अन्य व्यक्तिहरूका तर्फबाट भइरहेको हो या के हो, हामी त्यो सोध्नेछौँ। दर्शकवृन्द, यी यस्ता समाचारहरू यहाँहरूका माझमा प्रस्तुत गरिरहँदा हामीले पटक पटक भनिरहेका छौँ, जुन दुःखका जुन शब्दहरू हामी व्यक्त त गर्न सक्छौँ, तर भावना हामी यहाँहरूका माझमा ठ्याक्कै यही र यसै गरी भनेर त्यो देखाउन सक्दैनौँ। तर हामी जुन दृश्यहरू यहाँहरूका माझमा प्रस्तुत गरिरहेका छौँ, यो दृश्यहरू प्रस्तुत गरिरहँदा हामी केही सन्दर्भहरू, केही पछिल्ला अपडेटहरू पनि यहाँहरूका माझमा हामी प्रस्तुत गरिरहेका छौँ। हामीले अघि नै पनि भन्यौँ कि संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीको शवलाई काठमाडौँबाट काठमाडौँको टुँडेखालमा श्रद्धाञ्जलीका लागि राखेर फेरि कास्की पुर्याइनेछ र उहाँको गृह जिल्ला हो कास्की, त्यहाँ अन्त्येष्टि गरिनेछ। र बाँकी जुन 7 जना उच्च पदस्थ अधिकारी सहितका जो व्यक्तिहरूको निधन भयो, उहाँहरूको शव कहाँ कुन ठाउँमा अन्त्येष्टि गरिँदैछ, यो विषयमा पनि हामी यहाँहरूलाई जानकारी गराउनेछौँ। यति बेला हामी ब्रेकिङ न्युजका साथमा यहाँहरूका माझमा प्रस्तुत भइरहेका छौँ। दर्शकवृन्द, हिजो दुर्घटना भइसकेपछि र त्यसयताका पल पलका अपडेट यहाँहरूलाई हामी प्रस्तुत गरिरहेका छौँ। हामीले भन्यौँ ताप्लेजुङको जुन विमानस्थल हो, सुकेटा विमानस्थल, त्यसबाट अहिले हेलिकप्टरमा राखेर शव सातैजनाको शव काठमाडौँ ल्याउने तयारी भइरहेको छ। हामी टुँडिखेलमा त्यो शव ल्याइसकेपछि र त्यसपछिका सबै दृश्य र सबै समाचारका साथमा, सबै अपडेटका साथमा यहाँहरूमाझ प्रस्तुत भइरहनेछौँ। पल पलको अपडेटका लागि अरनिको टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।